ओ my God, पारा। आज चाहिँ म गाउँ आइपुगिसकेको छु। गाउँ आएपछि डुल्ने मजा आउँछ। हाम्रो कुलानीको थान छ यहाँ, भगवान्लाई ढोग्नु पऱ्यो भनेर आएको म अहिले होइन। पितृको नि आशीर्वाद लिनु पऱ्यो नि त होइन। आज चाहिँ म होइन, मेरो खोलाले बगाएको खेततिर एकचोटि भिजिट गराउँछु होइन। कस्तो छ हेर्नु होला। सम्पत्ति जति सब खोलाले र भूकम्पले सब जाँदैछु। मेरो म बाढी पीडित हो है, बाढीले दुःख दिएको ठाउँमा जाँदैछु। हेरौँ न के कस्तो छ, मैले पनि अहिलेसम्म हेरेको छैन, हेर्न सक्ने अवस्थै छैन खेत। अनि है त हाम्रो भूकम्पले भत्काइदिएको घरै हो साथी हो। यहाँ यस्तो अवस्थामा छ नि, धेरै यस्तो अवस्थामा, जीर्ण अवस्थामा अहिले हामीले यसलाई चाहिँ गोठमा परिणत गरेका छौँ होइन। हिँड्नै पऱ्यो, यस्तो छ फार्म हाउस, गाह्रो छ अवस्था, यस्तो छ, यस्तो पुरै झाडी भइरहेको छ खेत जति हेर। अब यहाँ पनि बाँझो त होइन, तर हामीले यहाँ कफी फार्म गरिरहेको छौँ है। यो कफीको बोट हो है, यहाँ फलिरहेको छ है कफी। यस्तो छ, पुरै रुखहरूमा कफी छ है, यहाँ कफीहरू होइन। यहाँ चाहिँ हाँगा काटेर एक दुईवटामा आएको छ नि, यो हाम्रो कफी फार्म होइन। यस्तो छ पुरै कफी फार्म छ यहाँ। यो चाहिँ हाम्रो अहिले अलिकति कफी फार्म गरिरहेछौँ। यहाँ कफी फलिरहेको छ, कफी पाकेको छैन, भर्खर फल्दैछ होइन। केरा पनि छ होइन, यस्तो यस्तो छ। अब म यिनीहरूको खेत चाहिँ यहाँ छ है, हेर्न त्यहाँ तल खोलाले लगिसकेको छ होइन। अब कति चाहिँ लग्यो, धेरै लग्यो। अब यो खेतहरू हो। अब म त्यहाँ जान्छु, तर अहिलेसम्म म गएको छैन, त्यहाँ गएर हेर्नु पऱ्यो कि कस्तो रहेछ होइन। ल यो चाहिँ सुदीप भाइको सुरेश, सञ्जीवको सुरेश, त्यही हो। हाम्रो चाहिँ खेतीबालीहरू यतातिर छ, माथि घर छ, अलिकति तल ठुलो फाँट छ यो होइन। तर अहिलेसम्म खेती मेरो खोलाले बगाएको ठाउँमा 4-5 वर्ष भइसक्यो गएको छैन। आज हेर्छु कस्तो छ होइन। ओ बाबा, आलु यस्तरी रोपिरहेछ। हेलो गाइज, आज चाहिँ म मेरो खोलाले बगाएको खेत हेर्न जाँदैछु होइन। मुटु छुनी छ नि, तर के गर्ने, यहाँ मुटु दुखिरहेछ, जलिरहेछ भने जस्तो भइरहेछ। अहिलेसम्म हेर्न आएको छैन यो डाहा भएर होइन। आज चाहिँ म हाम्रो बगाएको खेतहरू हेर्छु, तपाईँहरूलाई खोला के कस्तो छ, मेलम्ची खोला होइन, त्यो देखाउँछु। मेरो एउटा अङ्कलको घर गएको छ, त्यो घर पनि देखाउँछु। मनमा पीडा भइभइकन पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेर हिँडिरहेछौँ। केही वर्ष अगाडि भूकम्पले थिलथिलाएको यो मुटु आज फेरि पछि बाढीले थिलथिलाएर हामीलाई जीर्ण अवस्थामा बनाइरहेछ, तर पनि हामी उठ्न प्रयास गरिरहेछौँ। त्यस्तै हो हाम्रो जिन्दगी, यस्तै छ है त। बेला हाम्रो यो जमिन उहाँ परबाट बगेको थियो है खोला चाहिँ, यो थुप्रो भन्दा नि उता परबाट बगाएको थियो खोला, परबाट बगाएको थियो होइन। धेरै गहिरो थियो, यहाँबाट देखिँदै देखिँदैन थियो, हाम्रो खेतबाट खोला देखिँदैन थियो। तर हेर यहाँ हाम्रो खेत मुटु जलिरहेछ, रुनुपर्ने अवस्था छ। हेर यहाँ पर मेरो अङ्कलको घर हेर्नु यसरी हानिरहेछ है। तर पनि यहाँका राजनीतिक तस्करीहरूले यहाँ केही पनि छैन। यो हाम्रो खेतहरू। अनि जहिले बर्खा आयो भिडियो बनाएर हालिदिन्छ, झन् मुटुले ढ्याँडा ठोक्छ, सक्यो अब जिन्दगी नै सक्यो जस्तो लाग्छ, तर फेरि उठ्यो होइन। यस्तै छ जिन्दगी। यहाँ एउटा क्याम्पस छ, यो चाहिँ हाम्रो हजुरबाउले नुन छरेर बाँकी रहेको चौर, त्यहाँ चाहिँ होइन अहिले क्याम्पस बनाइरहेको छ। यहाँ क्याम्पस छ, तर पनि यसको बचाउ गर्ने कोही छैन। यस्तो छ। यो बगर जति सब हाम्रो खेतहरू है।
खोला पनि वरैबाट हिँड्दा चाहिँ यो यहाँ त रुख छ भने चाहिँ यो पर यो थोप्रोबाट नि परसम्म चाहिँ हाम्रो खेतहरू चाहिँ यस्तो चाहिँ मन मुटु पोल्ने। त्यही भएर अहिले चाहिँ दाइले बाटो भएर यहाँ केरला लगाइदिएछ खेतै यस्तो छ। दुई स्टेप छ हाम्रो यहाँको फाँट होइन। यो भयो हाम्रो खेतहरू, अनि यो माथि डिल, यहाँ घर भएको डिल, त्यहाँबाट माथि अर्को फाँट छ। घर चाहिँ हाम्रो माथि फाँटमै हो है। यस्तो अवस्थामा छ। यस्तो खेत यसरी हेर्नु पऱ्यो म, हेर यो रुँदै रुँदै हेर्नु पऱ्यो आफ्नो खेत। खेतै देख्दा विरक्त लाग्ने छ, के गर्ने अब साथी हो, त्यस्तै छ जिन्दगी। तर पनि मुटु जलिरहेछ, यो मन बलिरहेछ, तिम्रो यादहरू सधैँ आई जलाइरहेछ भन्नुपर्ने छ अवस्था। गीत गाएर नि नहुने अवस्था छ, के गर्ने अब, यस्तै छ है त। लुगा कानमा हालेर गाउँमा हिँड्नको मजै छुट्टै हुन्छ क्या होइन। गर्मी पनि छ, जाडो भए पनि हिँड्दाखेरि लास्ट गर्मी हो कि, बाक्लो बाक्लो लुगा लगाएको लास्टै गर्मी छ यार। अब भात खानु पऱ्यो, भात खाएको छैन, एकछिन भात खाएर अनि फेरि डुलडाल काम सुरु हुन्छ है मेरो। खेतमा गएर आएको आज, खेती डुलेर आज मजाले डुलेँ म, अनि आएको छु। अब के हुन्छ यता, भात खानु त पऱ्यो।